यहाँ म आइसकेँ र फाइनली इन्जिन चाहिँ बनिसकेको छ है। हेर है, टक्क लाएर इन्जिन चाहिँ बनिसक्यो। So hello guys and welcome back to the new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ गाइज। र आज चाहिँ म कहाँ आएको छु भने बिहान बिहानै, अब अहिले कति 9 बज्न आँट्यो होइन, 8 बजिरहेको छ। स्कुटी बनाउन आएको थिएँ म यहाँ यो ग्यारेजमा होइन, यहाँनिर ट्याक्कै यो ग्यारेजमा आएको थिएँ। अनि यहाँ चाहिँ म अब चिया खान गएको थिएँ नि त, अनि चिया खाएर पनि आइसकेँ। अनि जोस जाडोमा आएको, हेलमेट सेलमेट पनि सब, मेरो हेलमेट चाहिँ उहाँ काठमाडौँतिर लगेको छ कि मामाले लानुभएको छ। अनि सो अब हेलमेट पनि थिएन, अनि त्यहाँ एउटा दाइको स्कुटीमा डोरी बाँधेर तानाइ लिएर आएको। यार यस्तो हात नि यस्तो ठिराइरहेछ नि, जमेको छ के, साँच्चै भनेको जमेको छ हातै। अनि यहाँ स्कुटी छोडिदिएर म चाहिँ चिया खान गएको थिएँ। अनि स्कुटी चाहिँ एकदम हाफ इन्जिन बनाउनु पर्ने छ। त्यही हो, अब यहाँ बनाउन चाहिँ अघि छोडिदिएर मैले गएको, यहाँ दाइहरूले खोल्नु हुँदैछ। सो अब हेरौँ के छ, स्कुटी खोलिँदैछ हुँदैछ, स्कुटी यहाँ खोल्ने काम हुँदैछ। अब यहाँ स्टार्ट हुँदै हुनुहुन्छ, एउटा बाइक छ अनि यो मेरो स्कुटी मात्रै छ, त्यति हो, अरू केही छैन, खाली छ। जस यसको पार्ट पूर्जाहरू खोल्दै हुनुहुन्छ दाइले चाहिँ, खोलेर अब यसको अपरेसन हुँदैछ यहाँ। यसको अपरेसनले गर्दाखेरि यार यहाँ मेरो चाहिँ हालत खराब गरिदियो यार, चिसोमा जमेर। ल अब त्यही हो, स्कुटी बनाउन आज कति बेरसम्म लाग्छ अब थाहा छैन, अब बसौँ बिहान बिहानको बेलुकैसम्म लाग्छ कि के हुन्छ है त। अहिले चाहिँ म यहाँ बसिरहेको छु है। अब स्कुटी बनाउन चाहिँ त्यहाँ बनाउँदै हुनुहुन्छ होइन, सबै पार्ट पूर्जा खोलेर एकदम लगभग अब स्कुटीमा पार्टहरू मात्रै हाल्नु बाँकी छ। त्यसमा त अब हाफ इन्जिन बनाउनु पर्ला भनेर मैले सोचेको थिएँ, तर हाफ इन्जिन होइन रहेछ यार, फुल इन्जिन बनाउनु पर्ने रहेछ। पैसाको गाँडगुली त्यहाँ हानिदियो, अब गयो पैसा, टन्नै लाग्ने रहेछ। मैले जति लाग्छ भनेर सोचेको थिएँ त्योभन्दा पनि बढी लाग्ने रहेछ क्या पैसा। अब के गर्ने गर्ने भइरहेछ। अब यहाँ घरमा फोन गरेको छ, घरमा चाहिँ अब एकछिनमा अब सल्लाह गर्दै हुनुहुन्छ घरतिर होइन, मम्मी बाबाले। अब मसँग आफ्नो पर्सनल पैसै छैन गाइस, के गर्नु, तिमीहरूले सपोर्टै हान्दैनौ, न टिकटकमा लाइभ आउँछु, लाइभमा पनि आउनु हौ, युट्युबमा पनि यसो केही सपोर्ट गर्नु पऱ्यो के। सपोर्टै नगरेर हेर त म यहाँ पुरै अहिले अघिसम्म कति चिया खाने पैसा थियो, अब चिया खाने पैसा पनि छैन। जाडो छ यस्तो खतरा जाडो छ, आम्मामा घामै लागेको छैन, चिया खान मन लागेको छ, पैसै छैन हो। त्यही भएर सपोर्ट गर्नु पऱ्यो क्या, त्यही भएर सपोर्ट गर। चिया खाने पैसा पनि छैन, यहाँ बिजोग भइरहेछ। यत्तिकै आएर यहाँ बसिरहेको छु। यहाँ धन्न यहाँ पसलमा बस्न चाहिँ दिन्छ है, त्यत्तिकै भए पनि, नभए केही नकिनी कुनै ठाउँमा त केही नकिनी बस्न पाइँदैन नि त। त्यही भएर अनि आन्टी यहाँ बस्नु मिल्छ भनेको, मिल्छ भन्यो, अनि बसेर यहाँ भिडियो बनाउनलाई म यहाँ बसेको। अब ग्यारेजमा यहाँ गएर के गर्नु, अब बनाउन त सामान, अब सामान खोलखाल गरेको छ, अब त्यहाँ सामान हाल्न मात्रै बाँकी छ। पैसा भए त लदाइ हाल्दै बनाइदिए छिटो गर भन्न हुन्थ्यो नि, ए छिटो बनाइदिन्थ्यो, एकै दिनमा बन्छ अरे। फेरि पैसा नभएर चाहिँ यहाँ अड्किरहेछ। अब के गर्ने गर्ने तनाव भइरहेछ यहाँ। त्यही हो, तर सपोर्ट चाहिँ हान्नु पऱ्यो है। अब स्कुटी बनेपछि चाहिँ मोटो भ्लगहरू पनि हान्छु म। मेरो त्यो हेलमेटमा मैले त्यो के भन्छ त्यो चिन माउन्ट कि के भन्छ नि त होइन, त्यो चिन माउन्टहरू पनि मैले किनेर राखेको छु, धेरै अगाडि किनेको, तर स्कुटी बिग्रेर मात्रै बनाउन नपाएको के। अब स्कुटी बनाउँछु भन्दा पनि मेरो पैसाले चाहिँ बनाउने होइन, मसँग पैसा छैन, तिमीहरूले सपोर्टै गर्दैन, मसँग कहाँ पैसा हुन्छ। मम्मी बाबालाई मागेर पैसा मागेर होइन, मम्मी बाबाले नि मम्मीकै स्कुटी हो, मम्मीले बनाउनुहुन्छ, यसो समटाइम मम्मीलाई यसो मागेर एउटा दुइटा भ्लगहरू चाहिँ बनाइरहेको हुन्छु, मम्मीसँग हिँड्दा पनि बनाउँछु। तर सपोर्ट चाहिँ गर है तिमीहरूले, एकदम सपोर्ट गर्नु पऱ्यो गाइज। तिमीहरूलाई म यसरी हात जोडेर भन्छु, सपोर्ट चाहिँ गर है। त्यही हो। अब यहाँ अब एकछिनमा म निस्किन्छु, अब एकछिन भन्दा पनि अब निस्केको, अब निस्किन्छु अनि त्यहाँ घरमा फोन गर्छु, अनि त्यसपछिबाट तिमीहरूलाई म भेट्छु है त। सो गाइज अहिले चाहिँ म नुहाएर बजार जाँदैछु होइन, अनि म चाहिँ गाईबाट पनि आइसकेँ।
अनि गाईघाटबाट चाहिँ स्कुटीलाई मैले उहीँ छोडिदिएर आएको छु। अझै अब 2 दिन लाग्छ भने आज अनि भोलि अनि पर्सि चाहिँ बन्छ इन्जिन चाहिँ, फुल इन्जिन बनाउनु पऱ्यो नि त होइन। अनि अब फुल इन्जिन बनाउँदा चाहिँ 2 दिन लाग्यो। अनि त्यसपछिबाट फेरि पर्सि बुधबार बिहानै जानुपर्ने छ। अनि त्यसपछिबाट पनि फेरि त्यतिखेर पनि अब के छ भने चाहिँ त्यो हुन्छ नि जुन भाइजरहरू क्या, त्यसको त्यो स्कुटीको भाइजर अनि साइड लाइटहरू टन्नै त्यो फेरेर सबै भनौँ न अब नयाँ जस्तो बनाउनु पर्ने छ क्या, नयाँ पुरै एकदम सब क्लिन फेर्नुपर्ने छ क्या सबै कुराहरू। त्यो इन्जिन फुल इन्जिन बनायो होइन, अनि त्यसमा अब साइडको त्यो लुकिङ ग्लास, अब यता त्यो साइड लाइट सबै फेर्नुपर्ने छ क्या। अनि त्यहाँबाट ओभर खतम, मतलब धेरै काम छ क्या अझै त्यसमा, स्कुटीमा धेरै काम लाग्छ। अनि त्यही भएर मैले उहीँ छोडिदिएर आएको। अब भोलिसम्म चाहिँ स्कुटीको त्यो इन्जिन चाहिँ बन्छ होइन। अनि पर्सि बोलाएको छ मलाई चाहिँ, भोलि बनिसक्छ, पर्सि आउनु अनि बिहान आएर त्यो सोरुमबाट सामानहरू ल्याउनुपर्छ अरे। सो त्यही हो, अब म चाहिँ बजार जाँदैछु टक्क लाएर यसरी नयाँ पिच रोडमा हिँडिरहेको छु म। अनि घाम पनि लाग्यो फाइनली अहिले चाहिँ कति 2-3 घन्टा भयो होला, अघि कति तिन दुई तिन तिन होइन 2 बजीतिर घाम लागेको थियो। अनि त्यही भएर म पनि नुहाएर अनि हिँडेको। अब बजार जाउँ अनि बजारमा गएर अनि सब्जीहरू लिनुपर्ने छ, सब्जीहरू लिएर आउँछु। अनि त्यसपछिबाट फेरि घर जान्छु, फेरि घरमा पनि टन्नै काम छ। त्यही हो। सो गाइज अहिले चाहिँ यहाँ म आइसकेर फाइनली इन्जिन चाहिँ बनिसकेको छ है, हेर है टक्क लाएर इन्जिन चाहिँ बनिसक्यो। अब इन्जिन बनिसक्यो, अब यसको अलिअलि पार्ट पर्जाहरू फेर्न बाँकी छ। यसो यता यो साइडको यिनीहरू अनि यतापट्टिको यो के भन्छ पापाकी परी जस्तो भइसकेको छ यसको, यो फेर्न बाँकी छ। इन्जिन चाहिँ बनिसकेको छ, एकदम कडक भइसकेको छ, कडक कडक कुद्न मात्रै बाँकी छ रोडमा। त्यही हो, अब एकछिनमा यो अब अझै यसको पार्ट पूर्जाहरू फेरिसकिन्छ अनि त्यसपछिबाट चाहिँ कुदाएर जाने हो। त्यही हो, ल बनिसक्यो इन्जिन। सो गाइज फाइनली मेरो स्कुटी चाहिँ बनिसकेको छ। ल लुकिङ ग्लास पनि हेर न कस्तो खतरा लगाइदिएको छु मैले। मम्मीले कुदाउँदा चाहिँ यसरी होइन, अब मैले कुदाउँदा चाहिँ यसरी हो के, हेर न कस्तो दामी भएछ। अनि यो मम्मीको हेलमेट पनि छ है, मम्मीको हेलमेट लाएर मैले कुदाउनु परेको छ। मेरो हेलमेट चाहिँ केटाहरूले लिएर गएको छ होइन, अब कहिले आउँछ त थाहा छैन होइन। अब यही मम्मीको हेलमेट लाएर हिँड्नु परेको छ। त्यो पनि ठिकै छ, राम्रै छ, ब्याड छैन, नराम्रो चाहिँ छैन होइन, राम्रै छ हेलमेट चाहिँ। अब हेरौँ कतिन्जेलसम्म यही हेलमेट लाएर हिँड्नुपर्ने हो। अब मम्मी चाहिँ यहाँ खाजा लिन जानुभएको छ, यहाँ खाजा लिएर आउनुहुन्छ। अनि खाजा अब खाने टाइम त भएन, अब एकैचोटि घर जाने अनि खाने भनेर। त्यही ल चल्दै है त। अब यसरी पनि भयो होइन, यसरी अब भ्लगहरू छिटै आउँछ, छिटै आउँछ। अब यसरी मोटो भ्लग आउन सक्छ है त, वेट गर्नु पऱ्यो। हेलमेट छैन, नभए त म आजैबाट बनाउँथेँ, हेलमेट भएको भए म उहीँबाट हेलमेटमा सेटअप गरेर आउँथेँ, यहाँबाट बनाएर जान्थेँ। तर हेलमेट नभएर चाहिँ म अब भ्लग त्यसरी मोटो भ्लग भएन। सो त्यही हो, अब के कस्तो लाग्यो है। अनि so thanks for watching this video. अनि के कस्तो लाग्यो तपाईँहरूको छोटो मिठो कमेन्ट पनि छोडिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys, bye bye.